हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो अर्को नयाँ भिडियोमा। आज पनि हामी अर्को भिडियो लिएर आइसकेका छौँ, हेरेर साथ दिनुहोला। अहिले चाहिँ हामी बन्यानी जाँदैछौँ बाइकमा। हामी दुईजना मामा र भान्जा। यही हो कि के हो, यता पानीपुरी चटपटे होला। यता हाम्रो बाजेहरू दुईजना।
त्यो चुक्ला ढोकासँग क्या त्यो फरेन थियो नि, हो उनीहरूको चाहिँ आफन्त यहाँ रहेछ क्या बनियानीमा।
हजुर। ए
जाउँ न त भनेर आएर
आज चाहिँ यतातिर काम परेर बालुबारीतिर आइएको थियो। अनि त्यसै मौकामा अहिले बन्यानीतिर हामी चाहिँ घुम्न जाँदैछौँ। एकछिन बिहान पनि काम परेको कारण हामी मामा बाजेहरूसँग बन्यानीतर्फ लाग्दैछौँ। यो भित्री बाटो म पनि कहिले आएको थिइनँ, मेरो पनि यो फर्स्ट टाइम हो। अहिले चाहिँ हामी हाइवे निस्केछौँ, यो हाइवे चाहिँ होइन, हामी जाँदैछौँ कञ्चन कवलमा छौँ। हाम्रो यात्रा चाहिँ अगाडि बढिरहेछ। चारैतिर हरियाली, घाम लागिरहेछ, हावा सरर चलिरहेछ, दृश्यहरू एकदमै रमाइलो मनमोहक। अनि हामी चारजनाको यात्रा अघि बढिरहेछौँ। बजार आइपुगेका छौँ, बन्यानी बजार क्षेत्र। तपाईँहरूले हेरिरहनु भएको दृश्य बन्यानी बजारको रहेको छ। हामी बन्यानी बजारमा चाहिँ पान, स्पेसल्ली पान खान चाहिँ आएका छौँ। अहिले चाहिँ हामी पान खान आइसकेका छौँ बन्यानी बगानमा, बन्यानी बजारमा। साइला बाजे के पान खानुहुने आज?
जर्दा 120 एकदम Good quality.
120।
तर अहिले हल्दीबारी नै हो,
मेरो पान नदेखाउनु न हौ, लाज भइसक्यो मलाई।
यहाँ हाम्रो पान कस्तो रहेछ बाजे यहाँ सन्ध्या पान पसलमा?
देखाउन त एकदम मिठो, नाइस,
मिठो लाग्यो? अनि हाम्रो बाजेलाई
एकदम राम्रो बनाउने मान्छे नै राम्रो।
हो।
यो भिडियो बनाउने मान्छेले पान नखाने, हेर न, हल्ला सानो छैन।
अनि नखाने मान्छेको हल्ला धेरै हुन्छ भन्ने थाहा छैन आन्टी? हजुरहरूले देखिरहनु भएको दृश्य चाहिँ रहेको छ बन्यानी बजारको। चाहिँ रहेको छ बन्यानीको मेन चोक। यताबाट गयो भने बिर्तामोड। यो चोकमा चाहिँ हात्ती पनि रहेछ, किनकि यता अब धेरै हात्ती आउने गर्दछ। यो स्ट्यान्ड चाहिँ बिर्तामोड जानको लागि, धरान पनि जाँदो रहेछ, धरान विराटनगर। अनि अहिले चाहिँ हामी बाजेसँग, बाजे नाति, हाम्रो साइला बाजेसँग चाहिँ हामी यो रहेछ, डाइरेक्ट जान्छ नि है।
कामदेवले पनि रहेछ
यता पनि रहेछ यहाँनिर हरिण, यहाँ हात्तीको बच्चा हो कि हात्ती नै हो, हात्ती रहेछ। ल हरिणहरूको स्ट्याचु। यो चाहिँ रहेको छ बन्यानी बजारको दृश्य। देख्न सक्नुहुन्छ एलिफेन्ट। अनि अहिले हामी बाजे नाति है, कस्तो रमाइलो भइरहेछ नि बाजे होइन?
हो, एकदम रमाइलो।
ल ठिक छ। यो ठाउँतिर चाहिँ हामी नयाँ नयाँ छौँ, आज भर्खर घुम्न आइदिएको है, मौका मिलेछ। मैले साथीहरू मौका पनि मिलेर चाहिँ यतातिर आएर छौँ। साथीहरू हामी चाहिँ अब केचनातिर जाँदै रहेछौँ है। मलाई थाहा थिएन नि त, यो ठाउँमा चाहिँ अब आइएको थिएन। नेपालकै सबभन्दा होचो ठाउँ केचनातिरको यात्रामा लागि हामी बन्यानी तर्फबाट। अब हजुरहरूलाई पनि देखाउनेछु, आज मैले पनि फर्स्ट टाइम देख्नेछु, तपाईँहरूलाई पनि देखाउनेछु आज केचना। अनि अहिले हामी चाहिँ चारजनाको ग्रुप, हामी यहाँ पछाडि दुईजना, अगाडि दुईजना। म त कहिले आएको थिइनँ नि हौ यतातिर त। बाजे आउनु भएको थियो बन्यानीसम्म? है साथी हो, बाजेको पनि केचना चाहिँ फर्स्ट, आज फर्स्ट टाइम भिजिट हुँदैछ।
फर्स्ट भिजिट हो, First visit.
हजुर मिटर कञ्चन कवल गाउँपालिकामा यहाँलाई हार्दिक हार्दिक।
साथीहरू, हामी चाहिँ अब यो केचनाको नजिक नजिक आइसकेका छौँ। देख्न सक्नुहुन्छ, हेर्नुहोस् त ल, होचो ठाउँ कस्तो छ, एकदम रमाइलो।
धान खेती त टन्नै गर्दछ नि त, खेती त टन्नै हुँदो रहेछ पानीले।
झार मात्रै, झार मात्रै।
यो धानको झार बढी। प्रेमजी टाउको पुरानो रहेछ हौ यो।
कहाँ पुग्नु हो?
बाटोमा के हो, पिच बनाउनु लागेछ। यहाँसम्म चाहिँ पिच थियो, अब यहाँबाट चाहिँ हल्का ग्राभेल रहेछ, पिच बन्न बाँकी रहेछ। बाटोको दृश्यहरू पनि एकदम रमाइलै छ।
चरा।
पानी आस, पानी आस, पानी आसले गर्मीको समयमा पानी आसले पौडी खेलेको चलिरहेछ। अनि हामी चाहिँ दृश्य अवलोकन गरिरहेछौँ। दृश्य अवलोकन गरेर हामी पनि इन्जोय गरिरहेछौँ। बाजेलाई चाहिँ कस्तो भइरहेछ नि त?
एकदम रमाइलो, फ्यान्टास्टिक।
फ्यान्टास्टिक। अनि कतिको उत्सुकता छ त अनि आज केचना नेपालकै सानो ठाउँ होचो ठाउँ,
एकदम रमाइलो छ, दामी छ, एक्साइटेड छ एकदम राम्रो।
अनुभव कस्तो रहेछ अहिले? एक्साइटिङ होइन? कस्तो छ भन्ने त उत्सुकता त भइरहेछ नि त।
गर्मी छ,
गर्मी छ तर बाइकमा हिँड्दा चाहिँ हावा आइरहेछ। त्यही मध्ये अलिकति फाइदा, नत्र गर्मी छ,
गर्मी
गर्मी छ। अब जाडो आउँदैछ, अब 2-3 महिना पछाडि त जाडो पनि आउँदैछ। तर आज चाहिँ लास्टै हुस्सु लागेको थियो बिहानै चाहिँ, अहिले चाहिँ घाम छ। बाँसघारीमा क्यारम बोर्ड गइरहेछ,
बाँस क्यारम बोर्ड।
गर्मीको सदुपयोग भइरहेछ बाँसघारीको शीतलमा क्यारम बोर्ड खेलेर। फेरि यहाँबाट त अनि कस्तो अनुभव भइरहेछ त?
एकदम आनन्द छ, गर्मीको चाहिँ अलिकति छ।
बिन्दास छ नि होइन? यस्तो तल तल पिच बनाइदिएको छ है, हाम्रो ठाउँमा चाहिँ छैन। माछा माराइ भइरहेछ। पौडी ए यही बारेको ठाउँ रहेछ क्या हो।
साथीहरू, हामी चाहिँ केचना, नेपालको सबैभन्दा होचो ठाउँ केचना आइपुगेका छौँ। देख्न सक्नुहुन्छ दृश्य, ल हेर्नुहोस् त, अरू ठाउँभन्दा एकदम भिन्न होचो भएकै कारण होला सायद यस्तो देखेको हो। एकदमै फराकिलो है, एकदमै होचो ठाउँ, आफूलाई पनि होचो होइन होचो ठाउँमा छु जस्तो फिल हुने
के भन्छ? के भन्छ त्यो?
ठाउँ रहेछ यो नेपालको सबभन्दा होचो ठाउँ।
नेपाली बुझ्दैन कि क्या यताको मान्छेले?
सबैले हेर्नु होला, को को आउनु, जो जो आउनु भएको छैन अवश्य एकचोटि
हुँदैन अब इन्डिया
बोर्डर चाहिँ कहाँनिर रहेछ हौ यताबाट?
आएर चाहिँ भिजिट गर्नु होला, घुम्नु होला, एकदमै आनन्द आउनेछ यो ठाउँमा चाहिँ।
बोर्डर आयो
मलाई पनि एकदमै रिफ्रेसमेन्ट पनि भयो, मलाई एकदम मजा पनि आयो, एकदम रमाइलो लाग्यो। दृश्यहरू हेर्दाखेरि अझै झन् मनमोहक, मनै लोभ्याउने, जति यो क्यामेराले खिचिरहेछ त्योभन्दा पनि रियलमा हेर्नुभयो भने चाहिँ अझै धेरै आनन्दित हुनेछ हजुरहरूको मन। त्यसैले एकचोटि आउनुहोस्, भिजिट गर्नुहोस् केचना भन्ने ठाउँ, एकदमै होइन मन शान्त हुनेछ, मन खुसी हुनेछ, रिफ्रेस पनि हुनेछ, एकदमै राम्रो छ। ल
यहाँ अलिकति बाटो अप्ठ्यारो।
उयो होला इन्डिया जाने कि के हो पुल,
मलाई क्या ट्रेनको बाटो आयो खै घुम्ने ठाउँ होला त्यो।
यहाँबाट बाइक कुद्दो रहेछ नि त यो वरिपरि। यही होला हौ, यहाँ बारेको छ होइन?
देखाएको छ नि एकचोटि।
यो
यो टावर देखेको थिएँ मैले, टावर।
कहाँबाट निस्केर
त्यो नेपालको सबसे होचो जमिन अरे।
ल है साथीहरू, हामी चाहिँ केचना भन्ने ठाउँमा आइसकेका छौँ। नेपालको सबभन्दा होचो ठाउँ केचना यही रहेछ आज।
ओ यो त इन्डियाबाट रहेछ पारी त।
हो र यो बोर्ड हो र
ओ बाइक कुदेको त यही रहेछ बोर्ड।
यताबाट होला हामी त। योदेखि पारी अब कता हो सिमाना चाहिँ थाहा भएन।
इन्द्र कमल टिप्ने हो।
होइन नटिपौँ, इन्द्र कमल टिप्दा भरे डुब्यो भने। ल यो हे नेपालको सबभन्दा होचो ठाउँ यही हो। ल हामी आज घुम्यौँ,
यहाँदेखि त इन्डिया।
यहीँदेखि होइन होला, चिन्ने मान्छे भए त थाहा हुन्थ्यो है। यो होचो ठाउँ पनि घुम्यौँ आज। ल यही रहेछ है। ल आज केचना हेऱ्यो। अर्को चाहिँ के रहेछ यो?
यहाँ पनि
कहाँबाट जाने? एकजना त उता बसेछ तल, हामी पनि एकछिन बस्नु पर्थ्यो होला तल शीतलमा। रोक्नु न,
त्यहाँ त्यहाँ हामी त
माथि चढ्ने ठाउँ छैन होला।
ए घाम छ यहाँ त।
यो माथि टावर चाहिँ बनाउनु पर्ने नि एउटा। खोइ त माथि चढ्ने ठाउँ छैन अझ। ल है साथीहरू, यही नै रहेको छ नेपालको सबभन्दा होचो ठाउँ केचना भन्ने। आज चाहिँ मेरो पनि फर्स्ट टाइम केचनामा देख्न सक्नुहुन्छ यही। ल केचना। अब को को जना चाहिँ आउनुभएको थियो होइन केचना, नेपालको सबभन्दा होचो ठाउँ यही रहेको छ केचना भन्ने। अब यहाँ चाहिँ अब पार्क जस्तो पनि रहेछ हो, यो धेरै पहिला अगाडि नै बारबेरा गरे जस्तो। मेरो पनि यो चाहिँ पहिलोचोटि, तपाईँहरूले हेर्नु होला। कसले देख्नुभएको थियो, कसले देख्नु भएको थिएन, को को आउनुभएको थियो, को को आउनुभएको थिएन, सबैले हेरेर चाहिँ एउटा कमेन्ट छोड्नु होला है त। यो नेपालको सबैभन्दा सानो होइन होचो ठाउँ यही रहेको छ, नेपालको सबैभन्दा होचो ठाउँ केचना, केचना, केचना। मलाई पनि यो ठाउँमा चाहिँ आउन मन लागिरहेको थियो, आज आएर हेर्न पाइयो। अहिले चाहिँ तपाईँहरू होइन, मलाई चाहिँ साँच्चै नै होचै जस्तो फिल लाग्दो रहेछ यहाँबाट हेर्नु त। ल दृश्यहरू अनि कस्तो लाग्यो त तपाईँहरूलाई पनि हेरेर कमेन्ट गर्नु होला है। यो चाहिँ नेपालकै सबभन्दा होचो ठाउँ। सो अलिकति होइन उता पारी छ नि, पारी चाहिँ इन्डिया रहेछ। हामी चाहिँ बोर्डरकै छेउमा रहेको यो केचना। ल वरिपरि हेर्दा पनि ल वरिपरि हेर्दा पनि है कस्तो देखिने होचै जस्तो। अनि यो ठाउँमा चाहिँ पोखरी रहेछ, पोखरीमा कमल फुल, कमल फुल है, अनि माछा पनि छ अरे हालेको। यही हो, यही हो, ल यही रहेको छ केचना, सबभन्दा होचो ठाउँ, नेपालको सबैभन्दा होचो ठाउँ यही रहेको छ।
सक्नुहुन्छ मैले आज म पनि आइपुगेँ।
आजको भिडियोमा चाहिँ यति नै। अब अर्को भिडियोमा भेटौँ। हजुरहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला भिडियो हेरेर। यदि हामीसँग जोडिन चाहनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरी हामीसँग जोडिएर अरू पनि यस्तै धेरै भिडियोहरू हेर्नुहोला। धन्यवाद।